आज म तपाईहरुको माझमा विशेष गरी ख्रिष्टमस है, मेरी ख्रिष्टमस भनेको के हो, ह्याप्पी ख्रिष्टमस पनि भन्छन् मान्छेले, यो ह्याप्पी ख्रिष्टमस भने के हो, हामीले ह्याप्पी ख्रिष्टमस भन्दा ठिक हो कि मेरी ख्रिष्टमस भन्दा ठिक हो? यो ह्याप्पी ख्रिष्टमस भन्ने कुरा चाहिँ कहाँबाट आयो, मेरी ख्रिष्टमस भन्ने कहाँबाट सुरु भयो, अनि विशेष गरी यो 25 डिसेम्बर के हो त वास्तवमा भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। पक्कै पनि मलाई लाग्छ तपाईँ तयारी अवस्थामा हुनुहुन्छ, ताकि हाम्रा अग्रजहरूले जुन तरिकाले बुझेका थिए अब हामीले त्यो नबुझेका मानिसहरूलाई सही कुरा चाहिँ बताउन सकौँ है। विशेष गरी हामीले अहिले यो समाजमा हामी देख्छौँ, गाउँघर सहर जतासुकै टिकटक लाइभमा होस्, फेसबुकमा होस्, जतासुकै सबैजनाले ह्याप्पी ख्रिष्टमस भनेका हुन्छन्, कसैले मेरी ख्रिष्टमस भनिरहेका हुन्छन्, कसैले यो भन्नु कसैले त्यो नभन्नु भनिरहेका हुन्छन्। के चाहिँ भन्ने के चाहिँ नभन्ने बिचरा कसैलाई कसै एउटा एकतर्फ गयो एउटाले यसो गर्नु भन्छ, अर्कोतर्फ गयो यसो भन्नु भन्छ। एउटा डक्टरकोमा गयो भात खानुभन्दा अगाडि पानी खानु, भात खाएर नखानु पानी भनिदिन्छ। अर्को डक्टरकोमा गयो होइन भात खाइसकेर पानी खानु हुँदैन, भात खानुभन्दा अगाडि नै खानुपर्छ भन। अनि अड्की गयो भने चाहिँ के गर्नु, नगर्नु खानु होइन, अलिअलि चाहिँ खानु भन्छ। कसको कुरा कसको सुन्ने कसको नसुन्ने भने जस्तै आज धेरै विश्वासीहरू पनि गाह्रो अवस्थामा छ, कसको सुन्ने कसको नसुन्ने। धेरैजनाको पछि हामी लाग्यो भने हामी आफै अलमलमा पुग्छौँ है, धेरै ठाउँ यात्रा गर्नतिर लाग्यो भने। तर सही गन्तव्य ठाउँ आफ्नो के छ त्यो ठाउँलाई चिनेर हामीले अगाडि बढ्यौँ भने त्यहाँबाट वास्तविकता के हो अझ धेरै कुरा बुझ्न सक्छौँ। र जुन कुराले हामीले सिक्दै गरेको कुराले अलिकति खटपट हुने खालको कुरा हुँदैछ भने हामीले त्यहाँनिर प्रश्न गरेर अझ त्यसलाई हामीले बुझ्न पनि सक्छौँ र अरूलाई पनि हामीले बुझाउन सक्छौँ। त्यो जिम्मेवारी चाहिँ हामीमा हुनुपर्छ। आज विशेष गरी मेरी ख्रिष्टमस भनेर सबैले भनिरहेका हुन्छन्। तपाईँ र मैले मेरी ख्रिष्टमस भन्दै गर्दा मेरी ख्रिष्टमस भनेको के हो तपाईँ र मैले बुझेका छौँ कि छैनौँ, बुझेर भन्दैछौँ या नबुझी भन्दैछौँ, यो कुरा चाहिँ एकदम धेरै महत्त्वपूर्ण कुरा छ। मेरी शब्दको अर्थ हुन्छ आनन्दित, खुसीले भरिएको भन्ने कुरा हुन्छ। मेरी शब्दको अर्थ हेर्नुहोस् है, मेरी शब्दको अर्थ चाहिँ के हो त भन्दा आनन्दित र खुसीले भरिएको भन्ने हुन्छ। ख्रिष्टमस भनेको हामी सबैलाई थाहा छ येशू ख्रीष्टको जन्मको सम्झना हो। यसै कारण अब यो मेरी ख्रिष्टमस भन्नुको अर्थ चाहिँ उद्धारकर्ता येशू ख्रीष्टको जन्मको आनन्द चाहिँ तिमीमा होस् है भन्ने शुभकामना दिनु अथवा शुभेच्छा हो। महत्त्वपूर्ण कुरा। जस्तै लुका 2:10 हामीले पढ्यौँ भने थाहा पाउँछौँ, यहाँ लेखिएको छ, नडराऊ, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ भनेर भनेको छ। यहाँ येसूको जन्म चाहिँ महान आनन्दको समाचार हो भन्ने कुरा यहाँ बताउँदैछ। अनि हामीले के भन्ने गर्छौँ? मेरी ख्रिष्टमस भन्ने गर्छौँ। अब त्योसँगै अर्को कुरा पनि आउँछ, ह्याप्पी ख्रिष्टमस ह्याप्पी ख्रिष्टमस भनेर उफ्रिरहेको हुन्छ जसले। अनि यो भन्दै गर्दा कसैले लाइफमा आएर होस्, कसैले व्यक्तिगत मलाई त कसैले ह्याप्पी ख्रिष्टमस छ मेरी ख्रिष्टमस भनौँ भने मलाई त के भनेर रिप्लाई दिने, म त सोच्नै सक्दिनँ, म बोल्दिनँ, चुप लाएर बसिरहेको हुन्छु। बुझ्दै हुनुहुन्छ? ह्याप्पी ख्रिष्टमस, अहिले यसको पनि जवाब दिन्छु म तपाईँलाई। ह्याप्पी ख्रिष्टमस भनेको ह्याप्पी भन्ने शब्द चाहिँ अर्थ हुन्छ के हुन्छ, खुसी हुनु, एकदम सन्तुष्टि हुनु, प्रसन्नता भन्ने हो ह्याप्पीको अर्थ चाहिँ। ह्याप्पी ख्रिष्टमस भन्नुको अर्थ येशूको आगमनले तिमीलाई चाहिँ साँचो खुसी मिलोस् भन्ने कामना भन्ने कुरा हो। येशू ख्रीष्टको आगमनले तिमीलाई साँचो खुसी मिलोस् भन्ने तिमीलाई शुभकामना दिँदछु भन्ने कुरा हो ह्याप्पी ख्रिष्टमस भनेको। मेरी ख्रिष्टमस भनेको के रहेछ त? उद्धारकर्ता येशू ख्रीष्टको जन्मको आनन्द तिमीलाई होस् भन्ने शुभकामना म दिँदछु भन्ने कुरा हुन्छ। बुझ्नुभयो? दुईटा कुरा महत्त्वपूर्ण कुरा। यूहन्ना 15:11 तपाईँले पाउनुहुन्छ, मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस् भनेरै मैले यी सबै कुरा तिमीहरूलाई बताएको छु भनेर प्रभु येशूले बोल्नुभएको छ। ख्रिष्टमसको यो बाहिरी हेर्नुहोस् है, ख्रिष्टमसको यो खुसी चाहिँ बाहिरी होइन, तर ख्रिस्टमा पाइने भित्र आनन्दको कुरा हो यो चाहिँ।
धेरै मान्छेले बाहिरी खोज्छन् खुसी, तर ख्रिसमसको खुसी भनेको बाहिरी होइन, ख्रिस्टमा पाइने भित्र आनन्दको कुरा हो। अब यहाँ प्रश्न आउँछ, ह्याप्पी र मेरी त ख्रिष्टमस त बारेमा बुझ्यो, अनि यो ख्रिष्टमस भनेको के हो त? आज अविश्वासीहरूले ख्रिसमसलाई क्रिस्चियनहरूको चाडपर्व हो भनेर पुरा मासु खाएर, दारू खाएर, है पार्टी गरेर, डान्स गरेर अनेक थोक गरिरहेको हुन्छ, लाइटहरू बालेर, झिलमिली बालेर। अनि कति क्रिस्चियनहरू त हाम्रो त दसैँ भनेको त यो पो त यतिखेर नयाँ लुगा लाउनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, घर रङ्ग्याएर अनेक थोक, अनि त्यहाँ केक काटेर है त्यो दिन पुरै खाइरहेका हुन्छन्। ख्रिष्टमस भनेको परमेश्वर मानव बनेर यो संसारमा आउनुभएको दिनको सम्झना हो प्रिय मित्र। ख्रिष्टमस भनेको के रहेछ? परमेश्वर मानव बनेर यो संसारमा आउनुभएको दिनको सम्झना हो, उहाँ जन्मिएको दिन होइन है। फेरि परमेश्वर मानव बनेर यो संसारमा आउनुभएको दिनको सम्झना हो ख्रिष्टमस भनेको। अर्थात् यूहन्नाको सुसमाचार 1:14 भन्छ, वचन चाहिँ देहधारी हुनुभयो र हामीहरूको बीचमा बास गर्नुभयो। त्यो वचन को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। त्यो वचन कहाँ हुनुहुन्छ? परमेश्वरसँग हुनुहुन्थ्यो। त्यही वचनद्वारा सब थोक बनिए अनि आज त्यही वचन देहधारी भएर मानिसहरूको बीचमा बास गर्नुभयो भन्ने कुरा हो ख्रिसमसको अर्थ वास्तविक। मत्ती 1:21 भन्छ, उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नुहुनेछ। ख्रिष्टमस उद्धारको सुरुवात हो प्रिय मित्र। प्रभु येशू ख्रीष्टको जन्म भनेको मानिसहरूको उद्धारको सुरुवातको समय हो, त्यो सङ्केत हो। आज पापको बन्धनमा परेका मानिसहरूलाई उद्धारकर्ता चाहिएको छ, मुक्तिदाता चाहिएको छ। अनि त्यो मुक्तिदाता मान्छेले चिन्न सकेनन्, उद्धारकर्ता चिन्न सकेनन् भनेर प्रभु येशू ख्रीष्ट स्वयं यो संसारमा आउनुभयो। यो महत्त्वपूर्ण कुरा हो। अब यहाँ बुझ्नुपर्ने कुरा, ख्रिष्टमस किन आवश्यकता छ त मानिसलाई? कतिले मनाउँछन्, कतिले मनाउँदैनन्, तर के भनेर मनाउँछन्, के भनेर मनाउँदैनन्। ख्रिसमसमा दुईटा अप्सन छ। मासु भात खान जाने हो, म त खाँदिनँ, घरमै बस्छु, होइन खान जान्छु, दुईटा किसिमले सोच्दै हुनुहुन्छ भने त्यो गलत कुरा हो। होइन त्यो दिन चाहिँ म मनाउँछु, त्यो मनाउनु भनेको त मैले त येशूलाई धन्यवाद दिनु पो त, बुइ येशू ख्रीष्ट मेरो लागि यो संसारमा जन्मिनुभयो, म आज ख्रिस्टमा जन्मिन पाएँ, अझ अरू धेरै व्यक्तिहरू जन्मिनुपर्छ, नयाँ गरी अझ धेरै जन्मिनुपर्छ, ती व्यक्तिलाई मैले ल्याउनुपर्छ, त्यस कारणले गर्दा मैले मनाउनुपर्छ, मेरो लागि आवश्यकता छ भन्ने हिसाबले मनाउनु भयो भने एकदमै धेरै महत्त्वपूर्ण कुरा। तर मासु भात खाने कुरा हो, के मनाउनु भन्दै हुनुहुन्छ भने त्यो फेरि गलत हो। तर धेरै ठाउँमा आज मानिसहरूले मासु भातमा भुलाइसकेका छन्, वास्तविक अर्थलाई ओझेलमा राखेर। त्यसले गर्दा ख्रिष्टमस किन आवश्यकता थियो, उद्धारको आवश्यकता किन थियो भन्दा चाहिँ आज मानिस पापमा थियो, त्यसलाई उद्धार चाहिन्थ्यो। हेर्नुहोस् है, मानिस पापमा थियो र पापमा छ, पापको ज्याला मृत्यु हो र सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यस कारणले गर्दा अब पापबाट छुटकारा दिने संसारमा कोही पनि भएन मानिसलाई। मानिसले पापबाट छुटकारा पायो भने मात्रै ऊ परमेश्वरको उपस्थितिमा जान सक्छ। त्यस कारणले गर्दा मानिसलाई पापबाट छुटकारा दिने कोही पनि थिएन। भजन सङ्ग्रह 49:7 र 8 भनेको छ, मानिसले आफ्नै प्राणले कहिले पनि छुटकारा दिन सक्दैन। हाम्रो आफ्नो प्राणले हामीले आफूले आफूलाई छुटकारा कहिले पनि दिन सक्दैनौँ, किनभने हामी पापमा छौँ। त्यसै कारण परमेश्वर स्वयं यो संसारमा आउनुभयो। यशायाह 7:14 भन्छ, त्यतिखेर उहाँले भविष्यवाणी गरिदिनु भयो येशू ख्रीष्ट आउनुभन्दा अगाडि, कन्याले हेर अब छोरो जन्माउने छिन्, पुत्र जन्माउने छन्, उनको नाउँ चाहिँ इमानुएल राखिनेछ। परमेश्वर हामीहरूसँग रहनका लागि अब कन्याद्वारा आउँदै हुनुहुन्छ, भविष्यवाणी थियो। बुझ्नुपर्ने महत्त्वपूर्ण। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्ट आज हाम्रो उद्धारको लागि यो संसारमा आउनुभयो। त्यस कारणले गर्दा आज हामीलाई ख्रिष्टमस येशूको जन्मको आवश्यकता पर्यो। येशू ख्रीष्ट नजन्मिकन फ्याट्टै आएको, बिना त्यतिकै हावामा फुत्त निस्केको कुरा होइन। उहाँ कसरी जन्मिनुहुनेछ, कहाँ जन्मिनुहुनेछ, के भएर जन्मिनुहुनेछ, कसरी जन्मिनुहुनेछ, किन जन्मिनुहुनेछ, उहाँले के के गर्नुहुनेछ, को कोसँग भेट्नुहुनेछ, उहाँलाई के गरिनेछ, उहाँ को हुनुहुन्छ भन्ने कुरा आज सबैले बुझ्नु पर्थ्यो, जान्नु पर्थ्यो। त्यही कुरा सबै कुरा जानकारी दिएर उहाँ निश्चित समयमा यो संसारमा आउनुभएको।
परमेश्वर पनि काहीँ जन्मिन्छ त? हेट नहुने कुरो, मान्छे पो जन्मिन्छ त, मान्छेलाई पो परमेश्वरले बनाएको त भनेर भन्छन्। अनि हो त, अनि परमेश्वर त किन जन्मिनु पर्यो र? उहाँको लागि जन्मेको होइन नि त परमेश्वर त, हाम्रो लागि पो, हाम्रो पापको बन्धनबाट हामीलाई छुटकारा दिएर हामीलाई उहाँसँग मिलाउनको लागि पो उहाँले हाम्रो स्वरूप लिनुभएको हो त, उहाँको लागि होइन नि। त्यस कारणले गर्दा उहाँ हाम्रो लागि देहधारी भएर आउनुभएको, हामीलाई बचाउनको लागि, जीवन दिनका लागि। त्यसै कारणले गर्दा येशू बिनाको ख्रिष्टमस हुँदैन, येशू बिनाको ख्रिष्टमस हुँदैन। धेरैले ख्रिष्टमसको कार्यक्रममा होटेल होटेल, बजार बजारमा डिस्को पार्टी गीतहरू लाएर नाचिरहेछन्। क्रिस्चियन प्रभु येशू गीत होइन, किनभने उनीहरू चिनेका छैनन्, नाम मात्रै सजाएका, सहरहरू सजाएका। येशू बिनाको ख्रिष्टमस के गर्नु? प्रेरित 4:12 भन्छ, अरू कसैमा मुक्ति छैन, कसैमा छैन येशू बाहेक। येशू बिनाको जन्म उत्सव मनाएर तपाईँ र मलाई केही पनि फाइदा छैन। येशू ख्रिस्ट मुक्तिदाता परमेश्वर, उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। येशू यदि जन्मिनु भएन भने नि क्रुस हुँदैन थियो यहाँ। हेर्नुहोस् है, उद्धार पनि हुँदैन थियो मान्छेको लागि, किनभने मान्छेको लागि दण्ड निश्चित थियो, निश्चित ठाउँमा मान्छेको लागि आत्मा राम जाने ठाउँ तोकिएको थियो, शैतानको लागि तयार गरेको ठाउँ त्यो नरकुण्डमा फालिने त्यो आत्मा थियो। तर येशू ख्रिस्ट यो संसारमा जन्मिनु भयो, देहधारी भएर आउनुभयो अनि कलवारीको क्रुसमा हाम्रो पापको लागि बलिदान हुनुभयो र उहाँको बलिदानद्वारा आज हाम्रो लागि उद्धारको ढोका खोलिएको छ प्रिय मित्र। यसैले गर्दा आज हाम्रो दायित्व पनि के हो भनेर तपाईँलाई मैले बुझ्नुपर्छ। हामीले ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्नु मात्रै होइन, हाम्रो हृदयमा येशूलाई स्वागत गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँ र मैले येशूलाई कसरी स्वागत गर्छौँ हृदयमा? यदि हामीले येशूलाई हृदयमा स्वागत गरेका छौँ भने नि येशू ख्रिस्टलाई ग्रहण गर्ने र येशूमा विश्वास गर्ने हरेकलाई येशू ख्रिस्टले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ प्रिय मित्र। यो महत्त्वपूर्ण कुरा। तपाईँ र मैले येशूलाई स्वीकारेका छैनौँ, ह्याप्पी क्रिसमस, क्रिसमसको शुभकामना, मेरी क्रिसमस भनिरहेका छौँ, गीत गाइरहेका छौँ, टिकटक बनाइरहेका होलाौँ, तर परमेश्वरको सन्तान हुने अधिकार हामी पाएका छैनौँ। यो संसारमा मात्रै हामी रमाएर हामीलाई के लाभ? केही पनि लाभ छैन। यो संसार त छोटो जीवनमा छौँ हामी, छोटो समयमा छौँ, लामो अनन्तको जीवन त स्वर्गमा छ हाम्रो लागि। हामी त्यहाँको लागि कसरी तयार हुँदैछौँ हामीले सोच्ने बेला आएको छ। त्यसैले गर्दा क्रिसमस दिन होइन, व्यक्ति हो। त्यो को हुनुहुन्छ? येशू ख्रिस्ट। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस यो शब्द होइन, यो त उद्धारको घोषणा हो। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस यो शब्द होइन, यो उद्धारको घोषणा हो। अनि क्रिसमस एउटा संस्कार होइन है, उद्धारको योजना पनि हो प्रिय मित्र। यो एउटा संस्कार होइन, यो एउटा चाड होइन, यो उद्धारको योजना हो, परमेश्वरको उद्धारको योजना। अब ह्याप्पी क्रिसमस भन्ने कि मेरी क्रिसमस भन्ने हो, मैले कुन चाहिँ सही होला? आज धेरैको प्रश्न हुन्छ, ह्याप्पी क्रिसमस भन्ने कि मेरी क्रिसमस भन्ने? शब्दको फरक हेर्नुहोस् है। मेरी क्रिसमसको अर्थ के थियो त? अघि मैले भने आनन्दित हुनु, उल्लासपूर्ण उत्सवको खुसी हो हैन, बाहिरी अभिव्यक्ति जसै उत्सवसँग जोडिन्छ त्यो कुरा हो। अनि ह्याप्पी भनेको एकदम धेरै सन्तुष्टि, शान्ति, भित्रै खुसीको कुरा हो। ह्याप्पी भनेको अवस्था र हृदयसँग जोडिने कुरा हो। अनि यो दुईटै शब्द गलत होइन, तर क्रिसमसको आत्मासँग चाहिँ ह्याप्पी अझ गहिरो रूपमा मेल खान्छ। बुझ्दै हुनुहुन्छ? यो दुईटै शब्द तपाईँले भन्दै गरेको गलत कुरा होइन, तर क्रिसमसको आत्मासँग, ख्रिस्टको आत्मासँग चाहिँ ह्याप्पी भन्ने अझ गहिरो रूपमा मेल खान्छ। बाइबलले कुन चाहिँ किसिमले खुसी हुनका लागि हामीलाई सिकाउँदछ भन्दा लुका 2:10 भन्यो नि, म तिमीहरूलाई महान आनन्दको बडो सुसमाचार सुनाउँछु भनेर यहाँ भनेको छ। एकदम धेरै महान आनन्दको 2:10, लुका 2:10 भन्छ यहाँ, नडराउ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ कि आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। यहाँ के छ? आनन्द भनेको छ। यो क्षणिक हाँसो होइन, क्षणिक आनन्द होइन, उद्धारबाट आउने स्थायी आनन्द हो प्रिय मित्र। यो रोमी 14:17 पनि तपाईँले पाउनुहुन्छ। परमेश्वरको राज्य भनेको खाने र पिउने कुरा होइन, तर धार्मिकता, शान्ति र पवित्र आत्माको आनन्द हो भनेर भन्छ। यो परमेश्वरको राज्य ख्रिष्टमस आनन्द, शान्ति र धार्मिकताको कुरा हो। गोठालाहरू आएका थिए। गोठालाहरूले मेरी ख्रिष्टमस भने कि ह्याप्पी ख्रिष्टमस भने त? अब गोठालाहरूले मेरी ख्रिष्टमस भने कि ह्याप्पी ख्रिष्टमस भने? स्वर्गदूतले त निमन्त्रणा दियो, आज दाउदको सहरमा तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई एउटा चिन्ह दिनेछ, तिमीहरूले बालकलाई ढुँडमा बेरेर ढुँडमा सुताइरहेको भेटाउनेछौ लुगाले बेरेर। गोठालाहरू प्रिय मित्र गरिब थिए। ती गोठालाहरू हुन्, आफ्नै गाईबस्तु पालेर गोठाला गर्ने व्यक्ति होइन। हेर्नुहोस् है, ती ग्वालाहरू जब तिनीहरूले यीशु ख्रिस्टलाई देखे नि, यति धेरै आनन्दित भएर परमेश्वरको महिमा गरेका छन् उनीहरूले। थाहा छ, बालक येशूलाई देख्ने बित्तिकै उनीहरूसँग पार्टी थिएन, उनीहरूसँग केक थिएन, उनीहरूसँग लाने केही चिन्ह नै थिएन, चिनो नै थिएन येशू ख्रिस्टलाई दिनका लागि। तर उनीहरूको हृदयमा के थियो थाहा छ? ह्याप्पी ख्रिष्टमस थियो। पूर्वका ज्ञानी ती ज्योतिषीहरू, ती पूर्वका ज्ञानी बुद्धिजीवी मानिसहरू भित्र खुसी थिए, बाहिरी कि भित्र खुसी थिए त? अब उनीहरू बुझ्नुपर्ने कुरा, ताराहरूले देख्दा तिनीहरू अत्यन्त आनन्दित भएका थिए। उनीहरू लामो यात्रामा थिए, खतरा यात्रामा खतरा थियो। तर जब येशू ख्रिस्टलाई उनीहरूले भेटे नि, उनीहरूले भेटेपछि के भयो? आनन्दमा उनीहरू परिपूर्ण भएका छ। यो मेरी ख्रिष्टमस भन्दा पनि ह्याप्पी क्रिसमसको अवस्था हो यो चाहिँ। यति धेरै आनन्दित उनीहरू भएका छन्, आनन्द भएका छन्। अनि जसको कारणले गर्दा सुनहरू कन्तुरमा ल्याए, कन्तुर बोकेर आएका छन्, उनीहरू भएको सुनहरू के के छ सबै चढाएका छन्, धुपहरू बालेका छन्, मुर्राहरू चढाएका छन् त्यहाँ, अनि परमेश्वरलाई दण्डवत गरेका छन् येशूमा। किन थाहा छ? किनकि खुसी चाहिँ येशूमा केन्द्रित थियो उनीहरूको खुसी। आज तपाईँले मण्डलीमा क्यारल खेल्दै गर्दाखेरि अनेकौँ कुराहरू अगाडि थालमा लिएर राखेको देख्नुहुन्छ। ए हिन्दूहरूको जस्तो अब देउसी भैलो जस्तो ल्यायो उहाँनिर राखो भनेर मान्छेले कतिले गिजाइरहेको हुन्छन्। त्यो महत्त्वपूर्ण भन्दा पनि त्यो खुसी र आनन्द के को थियो, त्यो के को लागि हो, ख्रीष्ट येशूमा केन्द्रित छ कि थिएन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आजको समयमा, आजको समाजमा हामीले हेऱ्यौँ भने मेरी ख्रिष्टमस भन्ने कि ह्याप्पी ख्रिष्टमस भन्ने कुन चाहिँ छ? मेरी ख्रिष्टमस छ कि ह्याप्पी ख्रिष्टमस छ कि छैन हौ? महत्त्वपूर्ण प्रश्न छ। आज धेरै मानिसहरूको जीवनमा सजावट छ, भोग छ, गीत पनि छ, तर हृदयमा शान्ति छैन। ह्याप्पी ख्रिष्टमस भन्छन्, मेरी ख्रिष्टमस भन्छन्, सजावट पनि विभिन्न प्रकारको गरिरहेका हुन्छन्, गीत पनि गाइरहेका हुन्छन्, तर हृदयमा शान्ति छैन। यूहन्ना 14:27 भन्छ, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन। संसारले मेरी ख्रिष्टमस दिन सक्छ, तर येशूले मात्र ह्याप्पी अर्थात् शान्तिपूर्ण ख्रिष्टमस दिनुहुन्छ। प्रिय मित्र, येशू ख्रिस्टले मात्रै शान्तिपूर्ण ख्रिष्टमस उहाँले मात्रै दिन सक्नुहुन्छ। अब यहाँ प्रश्न आउँछ, अनि मैले चाहिँ के भन्ने हो? ह्याप्पी ख्रिष्टमस भन्ने कि मेरी ख्रिष्टमस भन्ने हो? तपाईँ ह्याप्पी ख्रिष्टमस पनि भन्न मिल्छ, मेरी ख्रिष्टमस पनि भन्न मिल्छ। यो शब्द होइन, केवल महत्त्वपूर्ण हो। तर यदि आत्मिकी सन्देश हामीले यहाँबाट लिने हो भने चाहिँ ह्याप्पी ख्रिष्टमस, येशू ख्रिस्टमा साँचो आनन्द पाइने कुरा हो। गलाती 2:20 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, अब म चाहिँ ख्रिस्टभित्र बाँच्छु भन्छ। अब म आफ्नो इच्छामा बाँच्दिनँ, तर म ख्रिस्टभित्र म बाँच्छु भनेर त्यहाँ पावलले आफै त्यहाँ भन्दै गरेको हामी देख्दछौँ। गलातीको पुस्तक तपाईँले 2 अध्यायको 20 पदमा निकाल्न सक्नुहुन्छ। गलाती 2:20 भन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिरहेको छु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रिस्ट येशूमा पाइने साँचो आनन्द हो ह्याप्पी क्रिसमस भने चाहिँ। अब यहाँ प्रश्न यहाँ छ, मैले क्रिसमस मनाएँ कि ख्रिस्टलाई मनमा बसाले? ए क्रिसमस मनाउन जाउँ, यसपालिको क्रिसमस त दामी बनाउनुपर्छ, नयाँ कपडा किन्नुपर्छ होइन, सेल्फी हान्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यो चिज खानुपर्छ, त्यो चिज लाउनुपर्छ भन्दै गर्दाखेरि आज मैले क्रिसमस मनाएँ कि ख्रिस्ट चाहिँ मैले मनमा बसालेँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ प्रिय मित्र। त्यसैले क्रिसमस मनाउनु ठुलो कुरा होइन, ख्रिस्टलाई यो मनमा बसाल्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। ख्रिस्टलाई हृदयमा बसाउनु भएको छैन। जुनसुकै तरिकाले तपाईँ क्रिसमस मनाउनुहोस्, मिठो मिठो केक बनाएर खानुहोस्, मासु खानुहोस्, पुलाउ बनाएर खानुहोस्, त्यसको कुनै पनि औचित्य हुँदैन। मेरी क्रिसमस बाहिरी मात्र हो कि भित्रमा पनि छ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रभु येशूले भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढकाउँछु, प्रकाश 3:20। यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म त्यो भित्र प्रवेश गर्नेछु र भोजन खानेछु। प्रिय मित्र, त्यो मण्डलीले, लाउडिकियाको मण्डलीले येशूलाई यहाँ भित्र राखेको थिएन। पहिला राखेको थियो, तर अब अहिले राख्न छोडेको थियो। येशू ख्रिस्टभित्र हृदयमा थिएन, र पनि घमण्ड गर्न छोडेको थिएन। म सङ्गति गर्छु, मैले पढेको छु, मैले जानेको छु, म नै यसो गर्छु भन्न छोडेको थिएन ती विश्वासीहरूले। तर येशू भित्र थिएन। आज हामीले मनाउँदै गरेको क्रिसमसमा, हामीले बोल्दै गरेको ह्याप्पी क्रिसमस, मेरी क्रिसमसमा आज मुखले मात्रै ठिक छ कि व्यवहारभित्र पनि ख्रिस्टभित्र हामीले बसाएका छौँ? यहाँभित्र ख्रिस्ट हुनुहुन्छ त? हामीले सोच्ने बेला आएको छ है, हामीले सोच्ने बेला आएको छ। यहाँ महत्त्वपूर्ण कुरा यहाँ छ। हुन त हामीले यो समयमा सबैले ह्याप्पी क्रिसमस अनि मेरी क्रिसमस त भनिरहेका देख्छौँ, तर मेरी क्रिसमस, ह्याप्पी क्रिसमस चाहिँ मुखले भन्दा पनि मुखले हामीले बोल्दै गर्दा खासै महत्त्व हुँदैन हामी विश्वासीहरूको बिचमा। यो कसको लागि महत्त्व हुन्छ थाहा छ? कसको सामु महत्त्वपूर्ण हुन्छ यो कुरा? येशू ख्रिस्ट जन्मिनु भएको यो उत्सवमा, यो माहौलमा मेरो तर्फबाट तपाईँलाई शुभकामना छ है भनेर जाडोले कठाङ्ग्रेको गरिबको घरमा एउटा मैलो ज्याकेट लगाएको व्यक्तिको घरमा गएर नयाँ ज्याकेट किनेर तपाईँले दिनुभयो भने त्यो व्यक्तिको जीवनमा सुहाउँछ। त्यो भन्न चाहिँ हेर्नुहोस् है, प्रभु येशू ख्रिस्ट जन्मिनु भएको यो उत्सवमा, यो माहौलमा, क्रिसमसको यो शुभ अवसरमा म तपाईँलाई शुभकामना दिन्छु भनेर खाना लाउन गाह्रो भएको मान्छेलाई एक बोरा खानेकुरा लगेर दिनुहोस्, त्यो त्यतिखेर सुहाउँछ। ह्याप्पी क्रिसमस भनेको चाहिँ अझ हामीले आज कस्तो तरिकाको क्रिसमस मनाउँदैछौँ हेर्नुहोस् त। परमेश्वरले तपाईँ र मेरो लागि ख्रिस्ट बलिदान हुनको लागि उपहार दिनुभयो। हेर्नुहोस् है, आज हामीले अरूको लागि उपहार के दिइरहेका छौँ? महत्त्वपूर्ण कुरा हो क्रिसमसको कुरा चाहिँ। परमेश्वरले हाम्रो लागि उपहार ख्रिस्ट दिनुभयो, हामीले के उपहार दिएका छौँ त्यो ख्रिस्ट हामीले पाएर पनि अरूको लागि? हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। हेर्नुहोस् है, आज ह्याप्पी क्रिसमस भन्ने कि मेरी क्रिसमस भन्दा पनि हामी नेपालमा छौँ। प्रभु येशू ख्रिस्ट जन्मिनु भएको यो जन्म अवसरमा तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको जीवनमा फलदायी होस्, बिग्रेका कामहरू यसपालि बनिन सकुन्, परमेश्वर तपाईँको साथमा रहून् भनेर विश्वासी विश्वासीमा कुरा गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। ह्याप्पी क्रिसमस भन्नुभन्दा चाहिँ यो कुरा भनेर चाहिँ हामीले सम्बोधन गर्नु चाहिँ धेरै राम्रो हुन्छ। तर यो ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्दै गर्दाखेरि अविश्वासीहरूको माझमा, विश्वासी कमजोरी विश्वासीहरूको माझमा गएर शुभकामना सहित मुखले सहित व्यवहारले पनि हामी दिँदैछौँ भने यो झन् अति बहुमूल्य कुरा हुन्छ। याकुबले त्यो 12 छरपष्ट रहेका 12 कुलहरूलाई पत्र लेख्दै गर्दाखेरि त्यहाँको विश्वासीहरूले बाटोमा नाङ्गै भएको मान्छे भेट्यो भने पनि हप्काउँथे, कराउँथे, भए कुट्नै खोज्थे, लुगा लाउनु पर्दैन तैँले, नाङ्गे तमासा देखाएको भनेर भन्थे। तिमीले किन लुगा लगाएनौ? तिमीसँग लुगा छैन लगाउने, के म तिमीलाई दिन सक्छु मैले किनेर दिन नसक्ने, मसँग एक जोर फाल्टु छ, तिमी लगाउँछौ भनेर भन्दैनथे। नाङ्गा देख्यो भने हप्काउँथे, भोका देख्यो भने हप्काउँथे, जुत्रे झाम्रे गरिब दुखी चर्चमा आयो भने भेदभाव गर्थे। प्रिय मित्र, के यो ह्याप्पी ख्रिष्टमस हो? के यो मेरी ख्रिष्टमस हो त? हाम्रो ख्रिष्टमस कस्तो खालको छ हामीले सोच्ने बेला आएको छ है। मेरी ख्रिष्टमस भन्नु सजिलो छ, तर ह्याप्पी ख्रिष्टमस तब हुन्छ जब ख्रिस्ट हृदयमा बस्नुहुन्छ। अर्थात् मेरी ख्रिष्टमस भनेर भन्नु सजिलो छ, तर ह्याप्पी ख्रिष्टमस चाहिँ तब हुन्छ जब ख्रिस्ट तपाईँको हृदयमा बस्नुहुन्छ। बस्नुभएको छैन भने के फाइदा भएर? अब म तपाईँलाई बताउन चाहन्छु, हामीले बाइबलमा हेऱ्यौँ भने ख्रिष्टमसको सुरुवात कहिलेदेखि भयो अनि त्यस पछाडि यो कुराहरू चाहिँ कहिलेदेखि सुरु भयो, यो पनि हामीले जान्नुपर्छ। बाइबलको समयमा पहिलो शताब्दीमा हामी हेऱ्यौँ भने येशू ख्रिस्टको जन्म हामी पाउँछौँ, ख्रिष्टमस सुरु भएको हामी पाउँदछौँ। बाइबलमा पहिलो शताब्दीमै येशू ख्रिस्टको जन्म हुँदै गर्दा त्यहाँ स्वर्गदूतहरू आएका छन्। सबैभन्दा पहिला स्वर्गदूतहरूले के गरेका छन्? परमेश्वरको आराधना गरेका छन्। त्यस पछाडि गोठालाहरू गरेका छन्, पूर्वका ज्ञानी ज्योतिषीहरू। यिनीहरू आफै गएर गरे होइनन्, परमेश्वर स्वयं आफैले बताउनु भयो, उनीहरूलाई बुझाउनु भयो अनि त्यहाँदेखि जानुभयो। तिनीहरू सबै गएर दर्शन गरेको हामी पाउँदछौँ। अनि यसको मतलब यो होइन कि बाइबलमा ख्रिष्टमस मनाउनु हुँदैन भनेर, ख्रिष्टमस मनाउनु पर्छ भनेर कहाँ लेखेको छ भनेर गएर खोज्दैछ भने ख्रिष्टमस मनाएको कुरा बाइबलमा छ। परमेश्वर स्वयं आफैले यो उर्दी जारी गर्नुभएको छ। तर येशूको जन्मलाई एकदमै धेरै महान आनन्दको समाचार भनिएको छ, जसको कारणले गर्दा यहाँनिर एकदमै धेरै रमाहट र उत्साह साथ मनाएका हामी पाउँदछौँ। ख्रिष्टमस मनाउनु हुँदैन भनेर कहाँ लेखेको छ भन्दैछ भने मनाउनु हुँदैन भनेर चाहिँ कहाँ लेखेको छ मित्र भनेर सोध्नुपर्ने हुन्छ हामीले, किनभने बाइबलमा मनाएको त छ त। धेरै प्रश्न छ यहाँ, हेर्नुहोस् है। चर्चले औपचारिक रूपमा कहिलेदेखि मनाउन थाल्यो त? पहिलो शताब्दीकोले त मनाएनन्, तिनीहरूले मनाउन पनि भ्याएनन्। दोस्रो र तेस्रो शताब्दी लगभग हामी 100 एडीदेखि 300 एडीको समयमा हामी हेऱ्यौँ भने चेलाको समाप्त पछाडि प्रारम्भिक चर्चले त्यो समयमा मण्डलीले अगुवाहरूले येशूको मृत्यु र पुनरुत्थानमा बढी ध्यान दिए। उनीहरूले येशू ख्रिस्टको मृत्यु उनीहरूको सामु भएको थियो, येशू ख्रिस्टको पुनरुत्थान उनीहरूको सामु भएको थियो। अनि त्यो समयमा जन्मदिन मनाउने चलन चाहिँ थियो, तर कम मात्रामा थियो, तर येशूको चाहिँ मनाएको थिएन त्यहाँनिर। पहिलो शताब्दीमा बनाइयो, तर दोस्रो र तेस्रो शताब्दी सुरु हुँदै गर्दाखेरि चाहिँ उनीहरूले येशूको मृत्यु र पुनरुत्थानमा के गरे, बढी फोकस गरेका छन्। कारण के भयो त भन्दा चाहिँ रोमी त्यो पागान संस्कृतिमा जन्मदिन मनाउने चलन थियो त्यहाँनिर पनि। रोमीहरूको संस्कृतिमा हामीले हेर्दैौँ भने त्यहाँनिर त्यहाँ जन्मदिन संस्कृति अनुसार उनीहरूको मनाउने चलन थियो। प्रारम्भिक क्रिस्चियनहरूले पनि, प्रारम्भिक क्रिस्चियनहरू चाहिँ त्यो कुराहरूबाट टाढा रहन चाहन्थे। तिनीहरूले सबभन्दा पहिला ख्रिस्टको राज्यलाई उनीहरू विस्तार गर्न चाहन्थे। हेर्नुहोस् है, र अन्तिममा गएर 25 डिसेम्बर चाहिँ कहिले भयो त? अब यहाँ पहिलो 25 डिसेम्बर चाहिँ कसरी ख्रिस्टको जन्म उत्सव भयो, जन्मको कसरी त्यो कुरा कहाँबाट सुरु भयो, यो पनि हामीले जान्नुपर्छ। चौथो शताब्दीमा, चौथो शताब्दी अर्थात् एडी 336तिर, एडी 336मा लगभग रोमको चर्चले पहिलो पटक त्यहाँनिर 2000 डिसेम्बर 25लाई चाहिँ येशूको जन्मको दिनमा सम्झनाको स्वरूपमा उनीहरूले उल्लेख गरेछ त्यहाँदेखि। किन थाहा छ? त्यो तेस्रो शताब्दीको अन्तिमदेखि उता हामीले हेऱ्यौँ लगभग 315देखि उता कन्स्टन्टाइन, रोमको साम्राज्य कन्स्टन्टाइन के भयो? त्यो व्यक्ति क्रिस्चियन भयो। अनि पुरै देश नै ख्रिस्टमा आज घुँडा टेक्न बाध्य भएछ। किन भन्दा त्योभन्दा अगाडि त 200 वर्ष त क्रिस्चियनहरूलाई सताउँदै मार्नमा उनीहरू माहिर थियो। उनीहरूले मान्दै गरेको पूजा आजा मूर्ति पूजाहरूमा हरेक कुराहरूमा उनीहरू खुसी थियो, आनन्द थियो। तर येशू ख्रिस्टको राज्य उनीहरू रोक्न नसकेको कारणले गर्दा येशू ख्रिस्ट नै साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरामा उनीहरूले येशूलाई विश्वास गरेको दिन त्यस पछाडि पुरै रोम राज्य नै ख्रिस्टमा विश्वास भएछ। अब के गर्ने त उनीहरूले भन्दा उनीहरूले मान्दै गरेको चाडपर्व सबै कुरा फाले र अब त्यो समय हामीले अब के गर्ने त? हामी अब त्यो कुरालाई फालेर अब येशू ख्रीष्टको जन्मदिनको सम्झना हामी मनाउने यो दिन। येशू ख्रीष्ट यही दिन जन्मेको हो है भनेर होइन है, येशू ख्रीष्टको जन्मको सम्झनामा मनाइने दिन भनेर उनीहरूले घोषणा गरेर त्यहाँबाट फेरि सुरु भयो। तर किन डिसेम्बर त फेरि किन डिसेम्बर चाहिँ 25 नै राख्यो त? त्यो समय रोमी साम्राज्यको सन फेस्टिभल थियो। हेर्नुहोस् है, त्यो दिन चाहिँ सूर्यको उज्यालोलाई अनि सूर्यलाई पूजा गर्ने त्यो समय, त्यो दिन। तर उनीहरूले यीशुलाई विश्वास गर्दै सूर्य सिर्जन हुने त येशू ख्रीष्ट हुनुहुँदो रहेछ नि त, सूर्यलाई सृष्टि गर्ने त सृष्टिकर्ता परमेश्वरलाई हामी स्थान दिने भनेर त्यो दिनलाई उनीहरूले क्यान्सल गरेर प्रभु येशू ख्रीष्ट अब सूर्य होइन है, साँचो संसारको ज्योति त ख्रीष्ट पो हुनुहुन्छ भनेर उनीहरूले त्यो दिनलाई रूपान्तरण गरेको दिन हो यो 25 डिसेम्बर भनेको। सूर्य पूजा गरेको दिन होइन, त्यो दिन थियो। अब त्यसलाई फालेर उनीहरूले यीशु नै संसारको ज्योति हुनुहुन्छ भनेर स्वीकार गरेर अगाडि बढेको त्यो दिन हो। किनभने यूहन्ना 8:12 भन्छ नि, प्रभु येशूले भन्नुभयो म संसारको ज्योति हुँ, मलाई विश्वास गर्नेले अन्धकारमा हिँडुल गर्दैन, तर त्यसले जीवनको ज्योति पाउँछ। मलाकी 4:2 भन्छ धार्मिकताको सूर्य उदाउने छ भनेर लेखिएको थियो। हेर्नुहोस् त, यसै गरी त्यो पखाम, त्यो अन्धकारमाथि ख्रीष्टको ज्योति घोषणा गर्नको लागि 25 डिसेम्बर के भयो? प्रयोगमा ल्याइयो। बुझ्नुभयो? उनीहरूले त्यो कुरालाई फाले। अब धार्मिकताको सूर्य उदायो जो ख्रीष्ट हुनुहुन्छ, उनीहरूले त्यो सृष्टि गरिएको सूर्य नै सबै कुरा हो भनेर बुझ्थे। तर अब त्यसलाई फालेर धार्मिकताको सूर्य प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर उहाँको जन्म उत्सव त्यहाँबाट के गर्यो? उनीहरूले मनाउन सुरु गर्यो। मेरी ख्रिसमस चाहिँ कहिलेदेखि भन्न थाल्यो त फेरि? मेरी ख्रिसमस कहिलेदेखि भन्न थाल्यो? मध्ययुग, हेर्नुहोस् है, मध्ययुगमा मेरी शब्द चाहिँ पुरानो अङ्ग्रेजी ओल्ड इङ्ग्लिसबाट चाहिँ लिएको अर्थ के हुन्छ भन्दा चाहिँ उल्लासपूर्ण अथवा उत्सवमय कुरा भनेर देखाइन्छ मेरीको शब्द, मेरी शब्दको अर्थ। 15देखि 16औं शताब्दीतिर, अहिले त 21औं शताब्दी भन्छ हामी, 15देखि 16औं शताब्दीतिर चाहिँ मेरी ख्रिसमस सामान्य अभिवादन बन्यो। त्यहाँदेखि चाहिँ मध्ययुगबाट सुरु भयो। तर त्यो समयमा 15देखि 16औंमा आइसके पछाडि चाहिँ अभिवादनको लागि सबैले मेरी ख्रिसमस है भन्न थाले अब त्यो समयबाट। अनि त्यो बेलाको समयमा चाहिँ अब ख्रिसमस त्यो बेलामा के भयो, ख्रिसमस चाहिँ के भइरहेको थियो, भोजमा रूपान्तर भइसकेको थियो। सुरुमा थिएन, हेर्नुहोस् है, भोज गर्ने, गीत गाउने, नाच्ने अनि अनेकौँ प्रोग्रामहरू देखाउने कुराहरू थिएन। अब त्यो 16औं शताब्दीमा आइसके पछाडि चाहिँ अब त्यो दिन चर्चमा खानेपिनेहरू गर्ने, बनाउने, पैसाहरू उठाउने, सङ्गति गर्ने, कार्यक्रम गर्ने सुरुहरू त्यहाँबाट के हुन थाल्यो, सुरु हुन थाल्यो। त्यहाँनिर अगाडि अगाडि हुन थाल्यो। अनि सामूहिक उत्सवहरू पनि हुन थाल्यो। अनि त्यसै गरी ह्याप्पी क्रिसमस चाहिँ कहिले चलनमा आयो त फेरि? अब यो चाहिँ फेरि 18देखि 1900 शताब्दीमा मात्रै हो यो चाहिँ फेरि। विशेष गरी इङ्ल्यान्डमा ह्याप्पी शब्दलाई एकदमै धेरै भद्र, शान्त र गहिरो खुसीको रूपमा प्रयोग गरियो त्यहाँनिर। ब्रिटिस क्रिस्चियनहरू त्यो परम्परामा आज पनि ह्याप्पी क्रिसमस एकदम धेरै बढी रूपमा प्रयोग गर्छन् उनीहरूले यो शब्द। कारण किन भन्दा मेरी कहिलेकाहीँ कस्तो अवस्थामा उत्सवहरूसँग त्यहाँ जोडिन थाल्यो। उत्सवहरूमा अहिले त बजार बजारमा गल्ली गल्लीमा अविश्वासीहरूको माझमा मेरी क्रिसमस भन्दै यस्तो लगाउँदै गरेर आउँछन्, यस्तोमा ज्यादा फोकस भयो। बुझ्दै हुनुहुन्छ? यस्तो अविश्वासीहरूले प्रोग्राम गरेर ठाउँ ठाउँ सहर गल्ली गल्लीमा हो, त्यहाँ त्यो शब्द बेसी उच्चारण भयो। तर हेप्पीलाई चाहिँ मर्यादित र भित्र आनन्दको शब्द मानिएको छ, त्यस कारणले गर्दा यो जतासुतै प्रयोगमा ल्याएको छ। बाइबलले कुन चाहिँ शब्द प्रयोग गर्नु भनेर भन्छ त? ह्याप्पी हो कि म्यारी हो? बाइबलले प्रयोग गर्दै गर्दाखेरि बाइबलले शब्द प्रयोग गरेको छ आनन्द, महान आनन्द, शान्ति भन्ने शब्द प्रयोग गरेको पाउँछौँ। लुका 2:14 पनि भन्छ उच्च स्थानमा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँले प्रेम गर्नुभएका मानिसहरूलाई शान्ति भनेर भन्छ। अझ हामीले बुझ्नुपर्ने कुरा चाहिँ अहिले हामीले हेर्दैछौँ, निष्कर्षमा बुझ्नुपर्ने क्रिसमस कहिलेदेखि रहेछ त भन्दा येशू जन्मेको दिनदेखि, त्यो पहिलो शताब्दीदेखि नै सुरु भएको क्रिसमस। बुझ्दै हुनुहुन्छ? तर बिचको समयमा मनाएन उनीहरूले।
फेरि पछाडि के भयो, त्यहाँबाट निरन्तरता दिन थाल्यो। औपचारिक रूपले चाहिँ कहिलेदेखि फेरि सुरु भयो त भन्दा चाहिँ चौथो शताब्दीबाट सुरु भयो। अब यहाँ ह्याप्पी कि मेरी भन्दै यी दुवै इतिहासबाट आएका शब्द हुन्। ह्याप्पी क्रिसमस, मेरी क्रिसमस सबै इतिहासबाट आएका हुन्, तर बाइबलको आत्मा चाहिँ के हो? आत्मा र शान्ति, ह्याप्पी क्रिसमस। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने क्रिसमस चौथो शताब्दीमा तय भयो, तर यसको शक्ति पहिलो शताब्दीमै जन्मिएको थियो, अर्थात् जब परमेश्वर स्वयं मानिस बनेर यो संसारमा आउनुभएको थियो। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अब धेरै विरोधीहरूले भन्ने गर्छन्, तिनीहरूलाई तपाईँ र मैले सही कुरा बताउँदै गर्दा पनि बुझ्न चाहँदैनन्, तर कसरी बताउने, कसरी बुझाउने? आज बाइबलमा क्रिसमसै छैन भनेर विरोध गर्छन्। क्रिसमस बाइबलमा क्रिसमस मनाऊ भनेर कहीँ कतै लेखिएकै छैन। हाम्रो जवाफ के हुन्छ त? यो कुरा साँचो हो, क्रिसमस शब्द बाइबलमा छैन, तर येसूको जन्मको आनन्द मनाउनु गलत भनेर भनेको पनि छैन नि त बाइबलमा, किनभने येशू ख्रीष्टको जन्मोत्सव त मनाएको छ। परमेश्वर स्वयं आफैले ल्याइ ल्याइ बोलाइ बोलाइ साधारण व्यक्तिलाई होइन, बुद्धिजीवी मानिसहरूलाई पनि ल्याउनु भयो, स्वर्गीय सेनाहरू पनि आए त्यहाँनिर, गोठालाहरू पनि आएर दर्शन गरेका छन्, किनभने त्यो आनन्दको सुसमाचार थियो, महान आनन्दको शुभ समाचार हो क्रिसमस भन्ने हो। गोठालाहरूले परमेश्वरको महिमा गरे, प्रशंसा गरे। अनि यदि स्वर्गदूत र गोठालाहरूले येशूको जन्ममा आनन्द मनाए भने आज हामीले सम्झनु कसरी गलत भयो? तिनीहरूलाई सोध्ने हो। बाइबलमा आदेश नभएको कुरा चाहिँ पाप हुँदैन। बाइबलमा आदेशै छैन, यसको मतलब पाप हुन्छ भन्ने कुरा होइन। माइकको बारेमा आदेश छ बाइबलमा, स्टेजको बारेमा आदेश छ, घडीमा हातमा लाउने बारेमा आदेश छ, क्यालेन्डरको बारेमा आदेश छ, छैन त? के त्यो पाप हो? होइन नि प्रिय मित्र। अर्को दोस्रो कुरा, डिसेम्बर 25 पगान पर्व हो भनेर भन्छन् उनीहरूले। डिसेम्बर 25 भनेको सूर्य पूजाको दिन हो भनेर भन्छन् उनीहरूको भनाइ चाहिँ। हाम्रो जवाफ के हो त? हो, डिसेम्बर 25 सूर्य देवताको पूजा थियो, तर क्रिस्चियन बनाइयो। अब चाहिँ अब पूजा होइन, सूर्यलाई फाल्यो, अब चाहिँ के भयो? क्रिस्चियन बनाइयो। ख्रीष्ट येशूको जन्म उत्सव मनाइयो, किनभने ख्रीष्ट येशू चाहिँ संसारको ज्योति हुनुहुन्थ्यो। कलसी 2:16-17 भनेअनुसार अब पर्व चाहिँ नयाँ चन्द्र वा विश्रामको दिनको कारणले कसैलाई तिमीलाई दोष नलगाऊ भनेर भनिएको छ। त्यसै कारणले त अब त्यो पर्व होइन, अब क्रिस्चियन बनाइयो, अब त्यो गयो पर्व सिद्धियो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने मिति भन्दा के मनाइयो, कसलाई महिमा दियो, त्यो नै निर्णायकपूर्ण कुरा हो। हामीले त्यो दिन डिसेम्बर 25मा चर्चमा गएर सूर्यको फोटो राखेर तिमी नै ईश्वर हौ, ल है प्रभु तिमी नै भनेर पूजा गरेको थियो भने पो गलत हुन्छ त। त्यहाँ त सूर्य पनि हुँदैन, केही पनि हुँदैन। आफ्नो हृदयबाट प्रभुलाई धन्यवाद दिन्छ, महिमा दिन्छ भने त्यहाँ मूर्ति पूजा हुन्छ त? हुँदैन प्रिय मित्र। अनि यो कुरा तपाईँलाई मैले बुझाउन जरुरी छ। येशू यही दिन जन्मिनु भएको होइन भन्नुहुन्छ। ए बाबा होइन त, 25 डिसेम्बर येशू जन्मेको भने कसले भन्यो? पहिले पहिलेकोले भन्यो नि नबुझेर बिचरा। येशू ख्रीष्ट जन्मेको त्यो दिनमा होइन, त्यो दिन त पुरा पानी परिरहेको हुन्छ, त्यो देशमा पुरै पानी नै पानी परेको हुन्छ। पानी परेर चिसोमा कठाङ्ग्रिदो मौसममा त्यो ग्वालाहरू गाईबस्तु चराउन जङ्गलमा लान्छन् राति, नहुने कुरो, त्यो थाहा भएको कुरो होइन नि। प्रभु येशू ख्रीष्ट कहिले जन्मिनु भयो? जहिले उहाँ मृत्यु हुनुभयो, इस्टर सन्डे, गुड फ्राइडे हामी देख्छौँ, त्यही समयमा उहाँ जन्मिनु भएको नि। अझ मुसलमानको कुरा हेऱ्यौँ भने त जन्मिने बित्तिकै बोल्ने व्यक्ति त येशू ख्रीष्ट हुनुहुन्छ भनेर भन्छ उनीहरूले। जन्मिने बित्तिकै बोल्ने व्यक्ति संसारमा कोही नै छैन, तर येशू ख्रीष्ट चाहिँ जन्मिने बित्तिकै बोलेको भनेर कुरानले बताइरहेको छ। भनेपछि हामीले बुझ्नुपर्ने कुरा हो, येशू ख्रीष्ट त्यही दिन जन्मिनु भएको होइन, तर ती सूर्य देवता पूजा गर्ने रोमी सम्राटहरूको जीवनमा ख्रीष्ट येशू जन्मिनु भएको चाहिँ हो नि त। उनीहरूको जीवनमा जन्मेको हो नि त। मेरो जीवनमा 2051 सालमा जन्मिनु भयो होला, तपाईँको जीवनमा 80 सालमा जन्मिनु भयो होला, तपाईँले येशूलाई चिन्नु होला, तपाईँ खुसी कुरो नि त्यो त।
अब जन्मिनुभन्दा अगाडिको कुरालाई चाहिँ यस्तै छ अहिले भन्न सुहायो त सुहाएन नि, होइन? त्यसैले गर्दा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, ख्रिष्टमस येशू ख्रिस्ट जन्मेको दिन होइन, तर ख्रिस्टको जन्म उत्सव मनाउने दिन हो। सारा विश्वभरि संसारमा गाउँ सहर बस्तीहरूमा गएर येशू ख्रिस्ट किन जन्मिनु भयो, यो संसारमा देहधारी भएर किन आउनुभयो भन्ने कुराको असल सन्देश सुनाउने माहौल हो, त्यो महोत्सव हो, त्यो अवसर हो। अनि यो कार्यलाई रोक्ने तिमी को भनेर सोध्नुपर्ने हुन्छ। यदि त्यस्तो हो भने येशू ख्रिस्टको मृत्यु भएको मिति त कसैलाई थाहा छैन त नि, तर पनि हामी शुक्रबार सम्झन्छौँ त। हेर्नुहोस् है, त्यसो भए जन्ममिति सम्झनु चाहिँ के मिति होइन नि त, त्यो व्यक्तिलाई सम्मान गर्ने कुरो पो हो त। सम्मान गर्ने व्यक्ति, परमेश्वरलाई आदर गर्ने, प्रशंसा गर्ने कुरो कसरी गलत हुन्छ भनेर हामीले सोध्नुपर्ने हुन्छ। ख्रिष्टमस अहिले हामीले हेऱ्यौँ भने सांसारिक भइसकेको छ। अहिलेको समयमा आएर हेऱ्यौँ भने सांसारिक चाडपर्व जस्तो भइसकेको छ। आज ख्रिष्टमस पार्टी छन्, दारू पिउँछन्, कोही पापमै जीवन लिप्त भएका पनि छन्। संसारले आज ख्रिष्टमस आज बिगारिदिइरहेको छ अनेकौँ कुरामा लगाएर, लुगा त्यस्तो लगाइदियो अनि त्यहाँदेखि भिडियो बनायो, खायो पियो अनि भनेर क्रिस्चियनहरूको बदनाम गराउने काम पनि गरिरहेको छ। संसारले बिगारिरहेको छ, तर सत्य कहिले पनि गुम्दैन। रोमी 12:2 भन्छ, यो संसारको स्वरूपमा तिमी नचल भनेर भन्छ। हामी संसारको स्वरूपमा चल्ने होइन। त्यसले गर्दाखेरि ख्रिष्टमस नमनाउनु होइन, तर ख्रिस्ट केन्द्रित ख्रिष्टमस मनाउनु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। ख्रिष्टमस नमनाउनु भन्ने कुरा होइन, तर ख्रिष्टमस चाहिँ ख्रिस्ट येशू केन्द्रित ख्रिष्टमस हामीले मनाउनु पर्यो। त्यो चाहिँ आशिषमय महत्त्वपूर्ण कुरा हो। ख्रिष्टमस मनाउनु मूर्ति पूजा हो भनेर भनेका छन् कतिले। त्यहाँ रुखहरू राख्छन्, बत्तीहरू बाल्छन्, ताराहरू राख्छन्, अनेक थोक राख्छन्, ती सबै मूर्ति पूजा हो भनेर भन्छन् उनीहरूले। हामीले के भन्ने? के त्यो ताराहरूलाई मिलमिले राखेको बत्तीलाई तिनीहरूले पूजापाठ गर्छन्? पूजापाठ त गर्दैनन् त, कसरी मूर्ति पूजा भयो त फेरि? बुझ्नुपर्ने कुरा यहाँ छ। त्यो त एउटा प्रतीक रूपमा प्रयोग मात्रै गरेको, त्यो मूर्ति पूजा होइन, त्यसलाई पाप भनिँदैन। परमेश्वरकै आज्ञाको कारणले गर्दा काँसको सर्प बनाइएको छ त्यहाँनिर। पुरानो नियममा हामी हेऱ्यौँ भने अहिले के भएछ, क्रुस हामी देख्छौँ अहिले। त्यसकोमा अहिले के छ, क्रुस, काठको क्रुस हो। तर पूजा काठलाई त कसैले गर्छ त? चर्चमा क्रुस राखेको हुन्छ, त्यसमा ढोगेको ढोगेको पूजा गर्छ त तपाईँ नि येशू भनेर भन्छ? भन्दैन। यदि भन्दैछ भने रङ नम्बर हो त। तर क्रुसमा टाँगिनु भएको येशू ख्रिस्टलाई चाहिँ के गर्छ, उसले आराधना चढाइरहेको हुन्छ। त्यो चाहिँ एउटा चिन्ह हो। उपकरण र उपास्य फरक कुरा हेर्नुहोस् है। अब हामी कसरी सम्झाउने त तिनीहरूलाई, त्यस्ता व्यक्तिहरूलाई बाइबलको वचन अनुसार नै सम्झाउनु पर्ने हुन्छ। शब्दले मात्रै होइन, जीवन देखाएर पनि सम्झाउनु पर्ने हुन्छ। तर ख्रिस्ट येशूमा केन्द्रित भएर है। पहिलो कुरो त म मितिमा होइन, येशू ख्रिस्टको जन्मलाई म सम्झन्छु भन्ने कुरा हो। म सूर्य पूर्वलाई होइन, तर उद्धारकर्ता येशूलाई महिमा दिन्छु भनेर हामीले सम्झाउनु पर्ने हुन्छ। यदि येशू ख्रिस्टको जन्म मनाउनु गलत हो भने स्वर्गदूतहरू किन खुसी भए भनेर प्रश्न गर्नुपर्ने हुन्छ। गोठालाहरूले किन परमेश्वरको महिमा गरे? परमेश्वर स्वयंले किन पूर्वको त्यो ज्योतिषी बुद्धिजीवी मान्छेलाई ताराको अगुवाईमा दण्डवत गर्न ल्याउनु दिनुभयो? भेटी चढाउन, भेटी ग्रहण गर्नु किन सब कुरा लिनुभयो भनेर प्रश्न गर्नुपर्ने हुन्छ। हामीले बाइबलमा निस्तार चाड देख्छौँ। निस्तार चाडलाई के गरिदिनु भयो प्रभु येशू ख्रिस्टले? प्रभु भोजमा परिवर्तन गरिदिनु भयो। यो परिवर्तन थिएन नि, तर पुरा हुने कुरा थियो। निस्तार चाड भनेको के थियो? पुरानो करारमा इजरायली जातिहरूले 430 वर्षको दासत्व जीवनबाट छुटकारा परमेश्वरले दिनुभएको सम्झनामा मनाउने, हरेक वर्ष मनाउनु पर्ने चाड थियो। तपाईँले प्रस्थान 22 अध्यायमा 12 अध्यायमा हेर्नुभयो भने पाउनुहुन्छ, इजरायलीहरू त्यो मिश्रको दासत्वको जीवनबाट छुटकारा पाएको दिनको सम्झनामा त्यो दिन चाहिँ निर्दोष एउटा पाठोको के गरिन्थ्यो, रगत चाहिँ, अनि रगत चाहिँ ढोकामा छ्याक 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 गरेर लगाउनु पर्थ्यो सबैको त्यहाँ घर घरमा। मृत्युको दूत त्यहाँ छलेर गयो, उनीहरूको त्यो घरको ढोकाको मुखमा त्यहाँ यो निर्दोष पाठकको रगत चाहिँ त्यहाँनिर चिन्ह लागेको छ भने नि आज परमेश्वरले त्यहाँ नष्ट गर्न पठाउनु भएको जो जति छन् तिनीहरूको त्यो छापले गर्दा जोगिन्थे, मृत्यु छलेर जान्थ्यो उनीहरूको जीवनमा। रगत देख्दाखेरि म तिमीहरूबाट छलेर जानेछु भनेर त्यहाँ दण्ड दिन लाग्दैन थियो हरेकलाई। त्यो रगत देखेर मात्रै उहाँले के गर्नुभयो? रोकिदिनु भयो। निस्तार चाड छुटकाराको चिन्ह थियो। बुझ्नुपर्ने कुरा चाहिँ निस्तार चाड छुटकाराको चिन्ह थियो। येशू ख्रीष्ट आउनुभयो, निस्तार चाडको अर्थ के भयो? पुरा भयो। यूहन्ना 1:29 भनेको छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको पाठो, परमेश्वरको थुमा। पहिलो कोरिन्थी 5:7 भन्छ, हाम्रो निस्तार चाड अर्थात् ख्रीष्ट बलि हुनुभएको छ। पाठो को हुनुभयो? ख्रीष्ट हुनुभयो। रगत के भयो? क्रुसको रगत दिएको थियो। निस्तार चाडबाट प्रभु भोजमा रूपान्तर भयो। अब त्यस पछाडि हेर्नुहोस् है, निस्तार चाडको भोजकै क्रममा येशूले रोटी र दागमत लिनुभएको छ अनि उहाँले नयाँ अर्थ खोलिदिनु भयो। यो चाहिँ मेरो शरीर हो, यो नयाँ करारको रगत हो, यो चाहिँ मेरो शरीर हो। हेर्नुहोस् है, यो नयाँ करार हो भनेर भन्नुभयो। हामीले पाउँछौँ रोटीलाई, दागरसलाई उहाँले के भन्नुभयो? मेरो रगत हो, सबैको निम्ति बगाइने, मेरो सम्झनाको निम्ति गर्ने गर भनेर भन्नुभयो। निस्तार चाड हटाइदिनु भयो उहाँले। निस्तार चाड सधैँलाई बन्द भयो, हट्यो भन्ने कुरा होइन, तर निस्तार चाडलाई चाहिँ पुरा गरिदिनु भयो उहाँले। बुझ्दै हुनुहुन्छ? निस्तार चाडको बलिदान उहाँ हुनुभयो। छाया हट्यो तर वास्तविकता आयो नि। छाया हट्यो, वास्तविकता आयो। कलसी 2:16 र 17 भन्छ, यी कुराहरू आउने कुराहरूको छाया हुन्, वास्तविकता चाहिँ को हो? ख्रीष्ट हुन्। पुरानो नियममा जति पनि गरेका ती मार्गदर्शन गराउँदै गर्दा परमेश्वरले अनेकौँ नीति नियमहरू दिएको छ, तिनीहरूले गर्दैछन्। ती सबै कुरा एउटा के हो? कुराको छाया थियो। त्यो वास्तविकता के थियो? त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो प्रिय मित्र। त्यसै कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने आज मिति समय चाहिँ ख्रीष्ट येशू केन्द्रित अर्थमा छ कि छैन भन्ने कुरा चाहिँ हो। रोमी संसारमा पर्वहरू धेरै थिए हेर्नुहोस् है, तर चर्चले रोमीको पर्वलाई के गर्यो? पूजा गरेन। संसारको ज्योति ख्रीष्ट येशू हुनुहुन्छ भनेर येशू ख्रीष्टलाई उनीहरूले के गर्यो? आफ्नो जीवनमा अपनाएको कुरा हामी पाउँदछौँ। यसैले गर्दाखेरि यो मात्रै होइन, अब बुझ्नुपर्ने कुरा के छ भने प्रभु येशू ख्रीष्टले केलाई रूपान्तर, निस्तार चाडलाई केमा रूपान्तर गरिदिनु भयो त? प्रभु भोजमा रूपान्तर गरिदिनु भयो। अब हामी निस्तार चाडै भनेर कुद्ने त अब होइन, हामी अहिले प्रभु भोजमा छौँ। भनेपछि अर्को यहाँ महत्त्वपूर्ण कुरा छ, मानिसहरूले सभा दिनलाई कुर्नु पर्थ्यो, सातौँ दिन पर्खिनु पर्थ्यो, कहिले आउँछ सातौँ दिन भनेर कुर्नु पर्थ्यो, सातौँ दिनको विश्रामको लागि, परमेश्वरसँगको विश्रामको लागि यो व्यवस्थाको नीति नियम र पालन थियो। तर येशूले भन्नुभयो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नुभयो। सातौँ दिन कुर्नु परेन। अब येशूले के भन्नुभयो? म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28। विश्राम दिन दिन होइन, विश्राम चाहिँ दिन होइन, तर विश्राम को हुनुहुँदो रहेछ त? ख्रीष्ट येशू हुनुहुँदो रहेछ भन्ने कुरा त्यहाँ प्रकट गर्नुभयो। विश्राम दिनको प्रभु म नै भनेर उहाँले भन्नुभयो। विश्राम दिन दिन होइन, तर के रहेछ त? ख्रीष्ट येशू। यदि सबातको दिन चाहिँ व्यक्ति अर्थात् येशूमा पुरा भयो भने मिति समयलाई ख्रीष्टमा केन्द्रित गर्नु कसरी गलत भयो? आज विश्राम दिन चाहिँ येशूमा पुरा भयो, विश्राम दिनको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने पछाडि त्यो मिति उनीहरूले त्यो चाडपर्व सारेर येशूमा परिणत गर्दै गर्दाखेरि कसरी गलत भयो भन्ने कुरा हो यो चाहिँ। अनि त्यही पुरानो 25 डिसेम्बर त्यो सूर्य देवताको पूजा चाहिँ कसरी हुन्छ त? त्यसलाई सारेर त आज ख्रीष्ट येशूमा आइसक्यो त मानिसहरू, ख्रीष्ट येशूलाई धारण गरिसक्यो त। यति मात्रै होइन, मन्दिरको बारेमा पनि उदाहरण छ। हामीले पुरानो करारमा मन्दिरमा परमेश्वर वासस्थान मन्दिरमा थियो। त्यो मन्दिरमा वासस्थान परमेश्वरको हुँदै गर्दा त्यहाँ पुजारी पाप रहित थियो भने मात्रै त्यो जिउँदो रहन पाउँथ्यो, नत्र त्यो त्यहीँनिर नष्ट हुन्थ्यो। तर येशूले के भन्नुभयो नयाँ करारमा आएर यो मन्दिरलाई भत्काइदेऊ, यो मन्दिरलाई भत्काइदेऊ, म 3 दिनमा खडा गर्दैछु।
उहाँले भन्नुभयो, आफ्नो शरीरको कुरा गर्नुभयो। त्यो शरीर के थियो थाहा छ? परमेश्वरको मन्दिर। अनि पहिलो कोरिन्थी 3:16 भन्नुभयो, तिमीहरू नै परमेश्वरको मन्दिर हो भनेर भन्नुभयो। तिमीहरू नै परमेश्वरको मन्दिर हो। स्थान, व्यक्ति र समुदाय। यो मन्दिरको अर्थ रूपान्तरण भयो भने अब पर्व संस्कारको अर्थमा रूपान्तरण हुनु कुनै पनि अस्वाभाविक कुरा पनि होइन। त्यो मन्दिर फालियो, अब मन्दिर हामी बनाएका छौँ। हेर्नुहोस् है, त्यही भएर प्रभु येशूले तेरो टुक्रा टुक्रा केही पनि रहँदैन भनेर भविष्यवाणी गरिदिनु भयो। यरूशलेम पुरै स्वस्थ ध्वस्त भयो मन्दिर, किनभने अब त्यो मन्दिरमा होइन, परमेश्वर हाम्रो हृदयमा बस्न चाहनुहुन्छ येशू ख्रीष्टद्वारा। त्यसरी परिवर्तन भयो, नत्र अझै पनि मान्छे त्यही मन्दिर खोजिन्थे, त्यही पवित्र स्थान महापवित्र स्थान बनाउँदै ठाउँ ठाउँमा बनाउँदै जानु पर्थ्यो। सबै मान्छे त्यही एउटै मात्रै हुन्थ्यो, त्यहाँ यरूशलेममा मात्रै हुन्थ्यो, त्यहीँ मात्रै जानु पर्थ्यो नेपालबाट पनि। तर ती सबै कुरा हट्यो। परमेश्वर हाम्रो हृदयमा के गर्नुभयो? हाम्रो हृदयलाई मन्दिर बनाउनु भयो। यो मात्रै होइन, खतनाको कुरा हामीले हेऱ्यौँ भने पुरानो करारमा खतना भनेको शारीरिक चिन्ह थियो। हेर्नुहोस् है, अब नयाँ करारमा आएर हृदयको खतना भनेर प्रभु येशूले भन्नुभयो, आत्माको खतना हुनुपर्छ। तिमीहरू ख्रीष्ट येशूमा खतना भएका छौ भनेर यहाँनिर भनेको छ। यो हृदयको खतना हो, शरीरको खतनाले छुट्याएको हुन्थ्यो परमेश्वर। अब यो शरीरको खतना होइन, हृदयको खतना हुनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। चिन्ह बदलियो तर अर्थ अझ धेरै के भयो? गहिरो भयो। बुझ्नुभयो? चिन्ह बदलियो, अर्थ झन् अझ धेरै गहिरो भयो। हृदयको खतना आवश्यकता छ। हृदयमा पाप बोकेर, घृणा बोकेर, लुच्चापन बोकेर, कपटीपन बोकेर, शरीरको अङ्गको यसो छालाको छेउको छालाको त्यो भाग काटेर के शुद्ध परमेश्वरको हुने हो? होइन। त्यस कारणले गर्दा हृदय पहिला पवित्र हुनुपर्छ, हृदयको खतना हुनुपर्छ भनेर त्यो स्थापित गरिदिनु भयो परमेश्वरले। यति मात्र नभएर बलिदानको प्रणालीलाई पनि हामी हेरौँ न, एकै पटकको बलिदान येशू ख्रीष्ट हुन। पुरानो करारमा बारम्बार बारम्बार बलिदान चढाउनु पर्थ्यो उनीहरूको पापको निम्ति, उनीहरूको शरीरको चङ्गाइको निम्ति, शरीरको राम्रो उन्नतिको निम्ति बारम्बार चढाउनु पर्थ्यो। तर ख्रीष्ट येशूले सधैँको लागि एकैचोटि उहाँ के हुनुभयो? ख्रीष्ट येशू एकै पटकको लागि सधैँको लागि बलिदान हुनुभयो। बारम्बार चढाउने, बारम्बार गर्ने कार्य एकै पटकमा पुरा भयो। अब पुरानो त हटेन, तर पुरा भयो। त्यो पुरानो हटेन त्यो बलिदान चढाउने कुरा, तर येशूद्वारा पुरा गरिदिनु भयो, सबैलाई सधैँलाई पुरा गरिदिनु भयो। लु अब परेन बलिदान। त्यस्तै अर्को कुरा पनि हामी पाउँछौँ। व्यवस्थालाई हामीले हेऱ्यौँ भने व्यवस्था, अनुग्रह र सत्यता। पुरानो करारमा हामी हेऱ्यौँ भने व्यवस्थाका कुराहरू पाउँछौँ, नीति नियमका कुराहरू पाउँछौँ। व्यवस्था मोसाले दिएको छ, तर अहिले हामी हेऱ्यौँ भने अनुग्रह र सत्य चाहिँ कहाँबाट आयो? ख्रीष्ट येशूद्वारा आएको छ। अहिले हामी केमा छौँ? ख्रीष्ट येशूमा छौँ। त्यसले गर्दा निस्तार चाडको जस्तै अर्को पर्व पनि थियो, पेन्तिकोस भन्ने कुरा, त्यो पनि यहुदी पर्व नै थियो। अब त्यो परम्परा नयाँ करारमा आएर येशूले त्यो पर्वको दिनलाई के गर्नुभयो? पवित्र आत्माको आगमनको दिन भनेर घोषणा गरिदिनु भयो, पेन्तिकोसको दिन। त्यो पर्व त हटेन, तर उद्देश्य झन् पुरा भयो। त्यो दिन त झन् परमेश्वरको आत्माको उपस्थिति भएको छ त्यहाँनिर। यस्ता धेरै कुराहरू हामी पाउँदछौँ। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा आज मेरी ख्रिष्टमस भन्ने कि ह्याप्पी ख्रिष्टमस भन्ने भन्दा पनि आज हामीले गर्दै गरेको ख्रिष्टमस चाहिँ येशूसँग कनेक्सन जोडिएको छ कि छैन, येशूभित्र यहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आज तपाईँ र मैले यो माहौलमा छौँ। आज प्रभु येशू ख्रीष्ट हाम्रो लागि यो संसारमा आउनुभएको छ, जीवन दिन आउनुभएको छ। अनि आज हामी उहाँसँग छौँ भएर ख्रिष्टमस मनाउँदैछौँ या उहाँसँग नभएर मनाउँदैछौँ। धेरै मान्छेले भने जस्तै त्यो सूर्य देवताको पूजा हो त, अनि त्यो दिन थियो, त्यो दिन फालेर येशू ख्रीष्टको महिमा गर्ने दिन बनाइयो, कुरै सकियो। म पहिला झल्लु भएर हिँड्थेँ मानिलिउँ, अब मैले सबै कुरा येशूमा पाइसकेँ, त्यो झल्लु हुने जीवन मैले त्यागिदिएँ। अब ती झल्लु हुने मानिसहरूको माझमा यसरी परमेश्वरले प्रेम गर्नुहुन्छ, तिमीले नयाँ जीवन पाउनुपर्छ भनेर म शिक्षा दिन थालेँ भन्ने कुरा हो। त्यसको मतलब म पहिलेको झल्लु होइन। हामीले त्यसरी हेर्नुपर्छ। यदि त्यस्तो होइन भने 25 डिसेम्बर चाहिँ त्यसैको पूजा गरेकै भइरहेको छ भने हामी पनि अहिले ख्रीष्ट येशूमा शनिबारको दिन सङ्गति गर्छौँ। शनिबारको दिन शनि देवताको पूजा गरेको, येशू ख्रीष्टको महिमा गरेको होइन, यहोवा परमेश्वरको आराधना गरेको होइन। हामीले भन्नुपर्ने हुन्छ। तर त्यो दिन जे काम हामीले गर्थ्यौँ, हामी त्यो दिन के गर्छौँ, अब त्यसलाई फालेर येशूलाई महिमा दिने काम गर्छौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
तपाईँले के बुझ्नुभयो, कसरी बुझ्दै हुनुहुन्छ हेर्नुहोस् है। अनि येशू ख्रीष्टको जन्मदिन महत्त्वपूर्ण कुरा होइन, जन्मिएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मानिलिउँ 2039मा म जन्मेको छु, अब पुस 19 गते जन्मे, के बार थियो? सोमबार थियो। अनि अर्को पालि अर्को वर्ष पनि मनाएको छ, अर्को वर्ष सधैँ मङ्गलबार पर्छ, सधैँ बिहिबार पर्छ? पर्दैन नि, मनाइरहेको हुन्छ। तर जन्मिन र जन्मेको हो नि त। तर जन्मिएको दिन महत्त्वपूर्ण भन्दा पनि किन जन्मिनु भएको थियो भनेर सन्देश दिने महत्त्वपूर्ण दिन चाहिँ महत्त्वपूर्ण कुरा हो। किन येशू ख्रीष्ट जन्मिनु भयो त? यो सन्देश सुनाउने माहौल हो जतासुकै। तर आज हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी चाहिँ केमा अडिरहेका छौँ? खाने पिउने कुरामा अडिरहेका छौँ? ह्याप्पी ख्रिष्टमस र मेरी ख्रिष्टमस भन्ने कुरामा अल्झिरहेका छौँ कि वास्तविक ह्याप्पी ख्रिष्टमस र मेरी ख्रिष्टमस चाहिँ कहाँनिर चाहिँ उचित र राम्रो हुँदो रहेछ त? तपाईँलाई नेपालीमा भन्नुहोस्, हामी आफै नेपाली हौँ। तपाईँलाई प्रभु येशू ख्रीष्ट जन्मिनु भएको यो खुसीको आनन्दको यो माहौलमा तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको परिवारमा शान्ति छाओस्, आशिष मिलोस्, तपाईँको कामहरू बनोस् भनेर यसो खाममा लगेर केही चिज दिनुहोस्। त्यो वास्तविक ख्रिष्टमस चाहिँ प्रिय मित्र, ह्याप्पी ख्रिष्टमस भनेको सुहाउँछ, त्यो चाहिँ मेरी ख्रिष्टमस भनेको नि सुहाउँछ। तर हाम्रै आफ्नै लागि हाम्रो पो चाड हो त, जाउँ न मासु भात खाउँ, यति यति उठाउँ, भेला आउँ, नाचौँ, त्यो चाहिँ अलिकति त्यो होइन जस्तो लाग्छ मलाई। हाम्रो हृदयमा येशू ख्रीष्ट झल्काउने हो प्रिय मित्र, अरूको लागि देखाउने प्याउने होइन। खाने पिउने त छँदैछ, त्यो कार्यमा हामी गर्छौँ, मण्डलीमा पनि गरिरहेको हुन्छ, त्यो नगर्नु होइन। तर ती कार्य सँगसँगै येशू ख्रीष्टको महिमा छ कि छैन त्यो ठाउँमा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।